आज काठमाडौँमा भएको राजावादीको प्रदर्शन उग्र बन्दा काठमाडौँ रणमैदान बनेको छ। अवस्था परिवर्तनको लागि व्यवस्था परिवर्तन गर्नुपर्ने भन्दै सडकमा उत्रिएका हजारौं मानिसहरूको भिडलाई मेडिकल व्यवसायी दुर्गा परसाईले लिड गरिरहेका थिए। देशमा गणतन्त्र आएपछि देशको अवस्था बिग्रिएको भन्दै त्यसलाई सुधार्नको लागि यो व्यवस्था नै परिवर्तन गरेर पुनः राजतन्त्र ल्याउनु पर्ने भन्दै यति बेला आन्दोलन चर्किरहेको छ। विभिन्न राजावादी दल दुर्गा परसाई लगायत स्वयं राजा ज्ञानेन्द्रको सहभागितामा आज काठमाडौँमा विशाल प्रदर्शनको सुरुवात भएको थियो। तर राजावादीहरू आफ्नो कार्यक्रम स्थलमै पुग्न नपाउँदै प्रहरीले लाठीचार्ज र अश्रुग्यास प्रहार गर्न थालेपछि भिड अनियन्त्रित भएर अराजक बन्न पुगेको दुर्गा परसाईको भनाइ छ। अनियन्त्रित भएको भिडले प्रहरीमाथि ढुङ्गामुढा गर्नुको साथै सर्वसाधारणका घरमा आगजनी र तोडफोड गरेका छन्। तोडफोड पछाडि कैयौंले सामानहरू चोरी गरेर लगिरहेको तस्बिरहरू पनि सार्वजनिक भएका छन्। हजारौंको संख्यामा आएको सर्वसाधारणको भिडलाई लिड गर्दै अगाडि बढेका दुर्गा परसाईले निषेधित क्षेत्रमा आफ्नो गाडी छिराउँदै सुरक्षा घेरा तोडेका थिए। समग्रमा आजको राजावादी आन्दोलन निकै हिंसक देखियो। आजको आन्दोलनमा कैयौं सर्वसाधारण र सुरक्षाकर्मीहरू घाइते भएका छन् भने केहीले ज्यान गुमाएका समाचारहरू पनि बाहिरिएका छन्। उग्र बनेको राजावादीको भिडले तिनकुनेमा एक सर्वसाधारणको घरमा तोडफोड गर्नुका साथै आगजनी गरेका छन्। उक्त घरमाथि बसेर प्रहरीले अश्रुग्यास प्रहार गरेको भन्दै आक्रोशित बनेको भिडले उक्त घरमा तोडफोडका साथै आगजनी गरेका थिए। प्रदर्शनकारीले आगजनी गरेको घरमा बसेर रिपोर्टिङ गरिरहेका एक पत्रकारको जलेर मृत्यु भएको पाइएको छ। त्यस्तै प्रदर्शनकारी र प्रहरीको झडपमा परी किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको पनि मृत्यु भएको जानकारी बाहिरिएको छ। आन्दोलनका क्रममा कतिको मानवीय र भौतिक क्षति भयो त्यसको यकिन हुन सकेको छैन। प्रदर्शनकारीहरूले समाजवादी पार्टीको कार्यालय, भाटभटेनी सुपरमार्केट लगायतका ठाउँहरूमा तोडफोड गरेका छन् भने भाटभटेनीबाट सामानहरू पनि निकालेर लानुका साथै सडकमा फालिदिएका छन्। आजको आन्दोलन पूर्ण रूपमा सफल हुन सकेन। कार्यक्रम स्थलमा कार्यक्रम हुनुभन्दा अगाडि नै झडपको स्थिति बनेपछि नेताहरू कार्यक्रम स्थल छोडेर भागेका थिए। यति बेला उक्त क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ र नेपाली सेना परिचालन गरिएको छ। दिउँसो 4:25बाट राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी भएको हो। गौशाला, एयरपोर्ट, गौरीधारा, तिनकुने कोटेश्वर, जडीबुटी पुलदेखि बालकुमारी पुल, नयाँ बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म र पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वरसम्मको क्षेत्रमा कर्फ्यू जारी गरिएको छ। उक्त क्षेत्रमा आवत जावत, भेला, जुलुस र प्रदर्शन गर्न पूर्ण रूपमा निषेध गरिएको छ। आजको आगजनी, लुटपाट, तोडफोड र सुरक्षाकर्मीमाथिको आक्रमणको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्रलाई बनाउने भइएको छ। पूर्व राजाकै उक्साहट र निर्देशनमा यो सबै भएको सरकारको ठहर छ। त्यस्तै दुर्गा परसाईलाई पनि जिम्मेवार ठहर गर्दै पक्राउ गर्ने आदेश नेपाल सरकारले दिएको छ। प्रधानमन्त्री ओलीले पनि राजावादीको प्रदर्शन उग्र भएपछि आकस्मिक मन्त्री परिषदको बैठक बोलाएका छन् भने आजको घटनालाई लिएर गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दैछ।